यतिको दाजु मेरो नै भइदिए।
Happy birthday to you.
उहाँलाई
आज इन्ट्रेस्टिङ कुरा छ है, आज इन्ट्रेस्टिङ कुरा छ, अन्तिमसम्म हेर्नु होला। So hi guys, welcome to another vlog. सबैजनालाई स्वागत छ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सो आज चाहिँ मोटो भ्लग खासै धेरै हुँदैन। मोरओभर आज हाम्रो अफिसको एकदमै फन फन कुराहरू म तपाईँहरूलाई देखाउने छु। अनि म आज वर्कसप पनि निस्किन्छु होला अहिलेलाई, यहाँ एकछिनलाई ओइल सिल नै गइरहेछ, सो त्यो चेन्ज गर्नुको लागि पनि जान्छु होला। अनि म यो मन्थभित्र चाहिँ 800 पुऱ्याउने मेरो एकदमै लक्ष्य छ। अहिले 700 मेबी 72 सब्सक्राइबर्स यो भिडियो बनाउँदै गर्दाखेरिसम्म त्यति सब्सक्राइबर्स छ। मेरो रिल मात्रै गइरहेको थियो क्या राम्रो, फेरि यता भ्लगहरू चाहिँ राम्रै गइरहेको छैन, किन होला, किन त्यस्तो भयो है। म त तनाव भइसक्यो, यत्रो मेहनत गरेर गरेको। खासै पहिला पहिला त 200-300 त इजी जान्थ्यो, हिजो आज त 50 पनि गर्दैन त यार, तनाव भइसक्यो त। अनि
गजब बेइज्जती है।
ओहो हर्न मारेर आउनुपर्छ नि हौ सरजी, त्यत्रो बच्चा बोकेको गाडी। ल म अफिस पुगेँ, अब हाकिमलाई बर्थडे विस गरौँ। हाम्रो के भन्छ अफिसको बर्थडे सेलिब्रेसन कस्तो हुन्छ आज म तपाईँहरूलाई देखाउनेछु।
A few moments later.
ल गाइस, अहिले म यहाँ अफिसबाट एकछिन यहाँ वर्कसप जाँदैछु, सोरुम भनेको सर्भिस सेन्टर। अनि यहाँ मेरो बाइक देख्न सक्नुहुन्छ, यस्तो ध्वस्त छ, यस्तो ध्वस्त छ, हिलो सिलो गरेर हेत्तेरिका सोरुम लाने लाने, त्यही भएर किन धुनु, त्यहाँ धोइहाल्छ भनेर पनि बसेको। बस्दा बस्दै धेरै टाइम भएछ। दिउँसो निस्क्यो भने चाहिँ थाहा हुन्छ क्या काठमाडौँमा गर्मी कति छ भनेर। धन्न त्यो हावा चाहिँ चिसै छ र ठिकै छ यतिको। हो मेरो त यार हेलमेट किन्नु पर्ने छ, पन्जा किन्नु पर्ने छ, स्पिडोमिटर फेर्नु छ, बाफ्रे खर्च त यार। अनि बर्थडेको पार्टी चाहिँ भर्खर खाइयो। अब बर्थडे सेलिब्रेसन चाहिँ एकछिनमा हुन्छ, एकछिनमा भन्यो भने इभिनिङमा हुन्छ। सो त्यो बेरसम्ममा मेरो गिफ्ट पनि आइसक्छ होला। के भन्छ हाम्रो अफिसमा चाहिँ सुरुमा खाने हो अनि मात्रै बर्थडे सेलिब्रेसन लास्टमा छ क्या। तर वाइल्डमा चाहिँ हाम्रो अफिसको बर्थडे सेलिब्रेसन चाहिँ एउटा गोप्रोको लागि मिडिया मोड पनि किन्नुपर्ने छ यार। एडाप्टर लिउँ कि मिडिया मोड लिउँ भनेर सोचिरहेको छु। मेबी म मिडिया मोड नै लिन्छु होला, किनकि अब एडाप्टर किन्दाखेरि फेरि अर्को त्यसलाई केस 2500 3000को केस त चाहिइ नै हाल्यो। अनि त्यो केस सेस गर्दाखेरि त मिडिया मोड किन्ने पैसै आउँछ। पेट्रोल पनि हाल्नुपर्ने छ यार, पेट्रोल कहिले सकिन्छ। अब यस्तो वर्कसपतिर चाहिँ प्रायः वर्कसपतिर दिँदाखेरि चाहिँ म खासै पेट्रोल फुल चाहिँ म कहिले गर्दिनँ, किनभने अलिकति हराउने सक्ने चान्सेस छ नि त। यो केटिएमको पहिलाको ललितपुरको सर्भिस सेन्टर चाहिँ यहाँ थियो, यहाँ सजिलो थियो यार त्यतिखेर। के हो यार बाइकहरू ए कम्पनी नै ब्याङ्क्रप्ट कोल्याप्स हुनेवाला छ भनेर भन्छन्, आफूलाई यहाँ तनाव। 250 चाहिँ लिनलाई ठुलो इच्छा छ, अब त्यो इच्छा पुरा हुन्छ कि हुँदैन। ल है ल, म सर्भिस सेन्टर आइपुगेँ।
Later that same evening.
ल साथी हो, अहिले चाहिँ हाम्रो आशिष सरको लागि गिफ्ट आएको छ। ओहो के छ बढ्न?
आमामा नयाँ एयरपोर्ट। हाम्रो अरुण दाइले चाहिँ आशिष सरको लागि गिफ्ट अर्डर गर्नुभएको छ, सरप्राइज गिफ्ट। यतिको साथीभाइ मेरो पनि भइदिए।
हुन्छ हुन्छ, तिम्रो पनि हुन्छ।
कास कास
कास यतिको दाजु मेरो नै भइदिए, तर मेरो दाजु हुनुहुन्छ त्यतिको चाहिँ कट कट यो कट है।
तपाईँ तपाईँको दाजु होइन।
त्यस्तै छ। तपाईँलाई अब एकछिनमा हामी यस्तो केक दल्छौँ, यस्तो केक दल्छौँ, तपाईँलाई त्यो केक चाहिँ सायद जिन्दगीमा अन्तिम केक हुन्छ होला, त्यस्तो दलाई छ।
Just then.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
सबै अनम्यारिड साथीहरूले हेर्नु होला, माया पिरतीहरूको त्यस्तो हुन्छ।
होइन होइन, त्यो त खानै पऱ्यो क्या।
अझ थापेको कि छिटो।
मैले लगाइदिनँ कपालमा तपाईँलाई। उनीहरूलाई बाउलाई पनि लगाइदिनु।
अब चाहिँ
ल गाइज, हाम्रो अफिसको बर्थडे सेलिब्रेसन चाहिँ यस्तै रहेको छ है। ए ल
भताङ भुतुङ बनाइदिनु कपाल, भताङ।
होस् होस्, म त
भताङ।
मलाई आउँदैन क्या च्याप्नु।
मैले होइन है।
ल साथी हो, अहिले भर्खर तपाईँहरूले एकदमै बर्थडे सेलिब्रेसनहरू देखिसक्नुभयो कति वाइल्ड छ भनेर। अब अहिले चाहिँ म यतिखेर सर्भिस सेन्टर जाँदैछु बाइक लिनलाई। म सर्भिस सेन्टर पुगेर यो भ्लगलाई म कन्टिन्यू गर्नेछु। ल गाइज, फाइनली बाइक पनि बनेको छ। यसले पनि मलाई लुट्नुसम्म लुटिसक्यो। ए नो वरिज, यसले मलाई धेरै कुरा दिइ पनि रहेछ। सो यति लुटाउनु त वर्थ it नै हो। जस बाइकमा पैसा हाले पछाडि त यस्तो स्मुथ चल्छ नि बाइक त, आमामामा कुरै नगरौँ बाइक कति स्मुथ चल्छ भनेर। पैसा मात्रै हाल्नुपर्छ बाइकमा, बाफ रे मेरै बाइक हो र जस्तै लाग्छ नि। अहिले यस्तो दामी यस्तो स्मुथ भइरहेछ है। यो बाइकको बारेमा मेरो 6-7 इयर्सको ओनरसिपको म रिभ्यू पनि म चाँडै ल्याउँदैछु। सो त्यसको लागि चाहिँ गाइज तपाईँहरू स्टे ट्युन है। अनि तपाईँहरूले पनि भन्नु होला कि तपाईँहरूलाई कस्तो खालको कन्टेन्टहरू चाहिरहेछ। म मेरो सक्दो बेस्ट गर्नेछु। मेरो अहिले अडियो क्वालिटीमा चाहिँ, अहिले अडियोमा चाहिँ अलिकति मैले स्ट्रगल गरिरहेको छु, किनभने अब त्यो प्रपर अडियो डिभाइस छैन नि त मसँग। मैले एकदमै लाइफ ह्याक गरेर DIY गरेर मैले यो चलाइराखेको छु। बाइक त यस्तो स्मुथ छ नि यार ब्रो। ल गाइज, अब साँझ पनि परिसक्यो। Thank you for watching. अनि तपाईँहरूले इन्जोय गर्नुभयो होला हाम्रो रमाइलो, अफिसको रमाइलोलाई। ल त guys, see you on the next vlog. अनि अर्को पालि हामी भेट गर्नेछौँ भन्दै stay safe, stay healthy, stay happy.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।
Bye guys.